My YouTube channel twin CBC साथीहरू, हामी चाहिँ जाँदैछौँ आज कहाँ जाँदैछौँ पोलियो थोपा खुवाउन नानी बाबुलाई। अनि हामी चाहिँ यहाँ गाउँमा अलिक भित्रको छ, त्यही भएर हामी जाँदैछौँ साइकलमा।
साथीहरू, हामी चाहिँ खुट्टाको चौतारामा पुगिसकेका छौँ। हामी त्यो चौतारामा चाहिँ पोलियो थोपा खाने कार्यक्रम छ आज। अनि नानीलाई नापेर यताउता बडीहरू नापेर अनि त्यसपछि शिवलाई पनि यसरी नाप्नुहुन्छ। अनि उतापट्टि चाहिँ अरूपट्टि हुनुहुन्छ।
त्यसो भए
बाबुको बाबुलाई चाहिँ नाप्नुहुन्छ मिलेर। अनि बाबुलाई चाहिँ यसरी हातमा पुरा नाप हुँदैछ, कस्तो छ अवस्था के छ, हामीले राम्रो छ भन्नुभएको थियो। त्यसपछि चाहिँ हामी बाबुलाई भिटामिनहरू खुवाइदिनु भयो उहाँले ट्विन शिविकाले।
ए चुरा परेन भाइ म्याडम, के गर्नुपर्छ?
त्यसपछि अनि मेरो नानीले पनि खानुहुन्छ है, त्यसपछि नानीले पनि खानुहुन्छ, अनि पछि अरू बाबुले पनि खानुहुन्छ।
जिरो त म जुका दबाई पनि अस्ति खुवाएको के
अनि पछि फेरि यसको जुकाको औषधि पनि यतातिर खानुहुन्छ। अनि जुकाको खाएको आइदिनु
गएको
जुकाको औषधि खाइसकेपछि साथीहरू, अनि पछि हामी चाहिँ दुइटैले खाइसक्यो। त्यसपछि हामी चाहिँ घर जान्छौँ। घर गइसकेपछि बाबुलाई घर छोडेर म चाहिँ आएको छु गहुँ काट्न।
कत्रो पानी परेको खाइ पाउनु त हावा हुरी त्यत्तिकै पानी पनि त्यत्तिकै परेको।
मुठी दिदीको आज लास्ट हो, एउटा खेत थियो, त्यही खेतमा हामी चाहिँ गरेर अनि काटी भइसकेपछि हामी चाहिँ बस्न जान्छौँ।
साथीहरू, हामीले चाहिँ लगभग गाउँ काटी 3 भइसक्यो मुन्टा दिनको। हामी चाहिँ अब पानी सानी बस्ने बस्ने बस्छौँ।
बस्न गइसकेपछि त्यसपछि एकछिन हामीले सुत्छौँ कि, अनि त्यहाँपछि आउँदैन, एकछिन सुत्छौँ बस्छौँ।
अनि यो गाउँको यो पाँचलाई उठाएर त्यसमा लाउने हो साथीहरू।
अनि त्यसपछि अनि पानी सानी खान्छौँ त्यही बसेको बेला। अनि के गर्ने, गाह्रो साह्रो अप्ठ्यारो छ साथीहरू, अब के गर्ने हामी। त्यसपछि हामीले मुठा सुठा बोक्छौँ। अनि पछि थ्रेसर आइसकेको हुन्छ। थ्रेसर आइसकेपछि हामी ततातता परेर मुठा बोक्छौँ, गाडी बाँध्छौँ, आधा बोकिसकेका छौँ साथीहरू। अनि थ्रेसर उतातिर दिदीले हाल्दै हुनुहुन्छ मुठीले, हामीले चाहिँ दिदीले र मैले बोक्दैछौँ साथीहरू। यसरी थ्रेसर हाल्नु गएको छ। अझ प्रदुल चाहिँ यसरी गाउँको बाटा समातेर लेख्दैछन् अनि यस्तो डरेछन् गाउँमा। अनि पछि हामी चाहिँ लास्ट अब गाउँ सधाइसकेपछि हामी चाहिँ के गर्छौँ भन्नुपर्दा चाहिँ यस्तो गरेको थियो, भोक पनि लागिसकेको थियो। त्यसपछि हामीले नास्ताको भात खान्छौँ। त्यसपछि हामी चिसो पनि ल्याएका छौँ, चिसो पनि खान्छौँ साथीहरू, चिसो यसरी खान्छौँ। अनि पछि के गर्ने, सबैलाई गर्मी भएको थियो। अनि आन्टीलाई पनि देखाइदिएको छु मैले। अनि पछि सबैलाई गर्मी भयो। त्यसपछि मेरो पालो आउँछ भात खाने। अब चाहिँ मैले भात खाएको छु साथीहरू, देख्न सक्नुहुन्छ तिलको चटनी, अनि पछि
कालोले।
हेलो गाइस, अब काम भ्याइएर खानपिन हुँदैछ।
डिउ चिसो, अनि भात खान्छु। त्यसपछि अनि सबैजनाले आफ्नो भात खाइसकेपछि हामी चाहिँ अनि चिसो एकदम के चिसो चाहिँ मैले किनेको, सबैजनाले मिलेर खायौँ अनि रमाइलो भयो।
चिसो खानु भएको कारण।
बस्दा सबैसँग मिलेर बस्दा खाँदा एकदम राम्रो हुन्छ। अनि भात बसिसकेपछि हामी चाहिँ जान्छौँ भन्दा कहाँ जान्छौँ भन्दा अब यसो त हो नि, हामी चाहिँ जानु थ्रेसर लगाएको त्यो गहुँलाई गहुँसँगलाई चाहिँ गर्ने गर्छौँ क्या। त्यसपछि मेरो भात अनि मैले खान्छु। अनि त्यसो लगाएको गहुँलाई चाहिँ यसरी राखेर अनि बोरामा राखेर हामी चाहिँ आफ्नो घरतिर जान्छौँ भन्नुपर्छ साथीहरू। अनि साथीहरू, हामी चाहिँ नास्ता खाएर अब चाहिँ गहुँसँग बोरामा हालेर हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। मेरो भ्लग कस्तो लाग्छ टु सिबीलाई माया सब्सक्राइब गर्न नबिर्सनु होला। बाई।